विषय र उहाँले इन्क्लुड गरेका कुराहरू अत्यन्तै महत्त्वपूर्ण छन्। ती कुराहरू अरू साथीहरूले पनि सबैले बुझिसक्नुभयो। तपाईहरुलाई यो क्लासमा यो वक्तृत्वको लागि किन गरियो भनेर हाम्रो मुख्य उद्देश्य भनेको यसको बारेमा अवेरनेस लेभल बढाउने, त्यो हाम्रो टार्गेट ग्रुप हो त भन्दा तपाईहरु जो युवा अबको जल्दो बल्दो मान्छेहरू। अहिले मलाई एउटा कुरा याद आयो, म 20-21 वर्ष अगाडि तपाईहरु जस्तै विद्यार्थी थिएँ। तपाईहरु जस्तै विद्यार्थी हुँदाखेरि चाहिँ हामीले यस्तो खालको हामीले पढ्दा यस्तो खालको प्रोग्राम हुन्थेन। यो प्रोग्राम किन हुन्थेन भने त्यति बेला पहिला लागु औषध भनेको के रहेछ, लागु औषध अन्तर्गत के के कुरा पर्दो रहेछ, लागु औषध खायो भने, सेवन गर्यो भने, बिक्री वितरण गर्यो भने, बोकेर हिँड्यो भने कस्तो खालको मुद्दा लाग्दो रहेछ, अनि अन्तिममा त्यसको रिजल्ट के हुने रहेछ त भन्ने कुरा नै हो। यसको जिस्ट भनेको यति नै हो। अब त्यो पछाडि फर्केर कुराहरू भयो, लेभल बनाउने भयो, मेन्टल्ली के गर्ने भयो, डिस्ट्र्याक्ट गर्ने भयो। अहिले सामान्य मान्छेले, म अहिले सामान्य अवस्थामा मैले जे कुरा तपाईँहरूसँग गर्न सकिरहेको छु नि, अहिले लागु औषध खायो भए मेरो तरिकै फरक हुन्थ्यो, मैले सोच्ने तरिका, मैले बोल्ने तरिका, तपाईँहरूलाई प्रेजेन्ट गर्ने तरिकै फरक हुन्थ्यो। यही हो सामान्य अवस्थामा लागु औषधको परिभाषा। लागु औषध अन्तर्गत के के पर्छ त भन्दा गाँजा, चरेस, हिरोइन, अफिम। अब यो भनेको के हो, यो नेचुरल चिजहरू भए, यो हामीले हाम्रै वरिपर लगाएर उमारेर प्राप्त गर्ने चिजहरू भयो। अर्को फर्म के हुन्छ, ट्याब्लेट फर्म हुन्छ, जुन ट्याब्लेटको रूपमा युज गर्छौँ। अनि अर्को थर्ड फर्म कुन हुन्छ, इन्जेक्सन हुन्छ। यो तिनवटा फर्ममा हुन्छ लागु औषध। बिस्तारै यसको के हुन्छ, लत पनि हामीले के गर्यौँ, अघि हाम्रो प्रस्तुतिकरणमा हाम्रो साथीहरूले भन्नुभयो नि, के भन्नुभयो, चुरोट।
यो कार्यक्रम आयोजना गरेको छ। त्यो सिलसिलामा हामीले विभिन्न किसिमका कार्यक्रम आयोजना गर्दै आइरहेका छौँ। अस्ति भर्खरै हामीले जुफालमा गएर डिएसपी साहब र मैले यस्तै तपाईँहरू जस्तै भाइ बहिनीहरूलाई त्यो यो विषयवस्तुमा हामीले प्रशिक्षण गराएका थियौँ। यसलाई न्यूनीकरण गर्न अथवा निर्मूल गर्नको लागि समाजमा भएका विभिन्न सरकारवाला निकायहरूको पनि भूमिका हुने भएको कारणले यस्ता सबै निकायहरूसँग विभिन्न किसिमका कार्यक्रमहरू गर्दै आएका छौँ र आज त्यही सिलसिलामा तपाईँहरू भाइ बहिनीहरूलाई पनि यो विषयवस्तुमा जानकारी होस् भन्ने ध्येयका साथ आजको यो कार्यक्रम हामीले आयोजना गऱ्यौँ। थिएन र यसलाई चाहिँ सामान्य रूपमा लिइन्थ्यो, तर आज आएर यो एउटा चाहिँ सामाजिक अपराधको रूपमा चाहिँ यसलाई चाहिँ वृद्धि भएको छ, विकास भएको छ, बढिरहेको छ र यसलाई चाहिँ न्यूनीकरण गर्नको लागि राज्यले महसुस गरेर 2033 सालबाट यसलाई एउटा कानुनी आधार तयार गरेर यसलाई कसुरको दायराको रूपमा यसलाई ल्याइएको छ, यसलाई अपराधको रूपमा लिएको छ। अघि देशले भन्नुभयो 3 महिनादेखि 25 वर्षसम्म यसलाई चाहिँ कैद सजाय गर्ने कानुनी व्यवस्था छ। एउटा मान्छे मार्यो भने 25 वर्षसम्म सजाय हुने एकदम हक छ भनेपछि यो गर्दा पनि त्यो खालको चाहिँ कानुनी चाहिँ तपाईँको कारवाहीको व्यवस्था छ। भाइ बहिनीहरू हल्ला नगर्नुहोस् है, अघि डिएस साहबले भन्नुभएको छ मैले के गर्ने, व्यापार गर्ने मान्छे। अब तपाईँ हामी चाहिँ त के हुन सक्छौँ, कहिलेकाहीँ बोक्ने मान्छे हुन सक्छौँ थाहा नपाएर। हामी प्लेनमा कतै जाँदैछौँ, हामी गाडीमा कतै जाँदैछौँ भने कसैले के भन्न सक्छ, मेरो यति सामान लग्दैन, नासो हो यो भनेर लग्यो भने हामी त्यो पोको चाहिँ के हो भनेर नखोजेर नसोधेर त्यो सामानको पोको बोकेर कहिलेकाहीँ चाहिँ गयौँ भने के हुन सक्छ, त्यहाँभित्र लागु औषध हुन सक्छ। लागु औषध भने कस्तो हुन्छ, धेरै ठुलो भारी बोक्ने चिज होइन, त्यो के हुन्छ, थोरै हुन्छ होइन, के हुन्छ, पकेटमा पनि हाल्न सक्ने, खल्टीमा तपाईँको चाहिँ सानो जुम्मा राख्न सक्ने त्यस्तो खालको चिज भएको कारणले त्यो हामीलाई दिएको कसैले नासोमा के हुन सक्छ, पोकोमा के हुन सक्छ, लागु औषध हुन सक्छ। त्यसकारणले हामी के हुनु पर्यो, सचेत हुनु पर्यो, यो चिज के हो, कहाँ त्योभित्र के छ भन्ने कुरा सोध्नु पर्यो र हेर्नु पर्यो र अनि त्यही निश्चित भएपछि मात्रै लैजानु पर्यो है। भाइ बहिनीहरूको उमेर समूहले बढी चाहिँ यो खाना सुरुवात गरेको पाइन्छ। त्यसकारणले यो तपाईँहरू सचेत हुनुपर्ने उमेरमा हुनुहुन्छ है, खतराको घन्टी बज्ने उमेरमा हुनुहुन्छ, त्यसकारणले सचेत हुनु पर्यो। र अर्को अध्ययनले के भन्छ भने सबैभन्दा बढी आफ्नै साथीभाइले सिकाएको छ है यो खाने लागु औषध, आफ्नै दौतरीले सिकाएको छ। त्यसकारणले आफ्नै काखैमा बस्ने साथीसँग बढी सचेत हुनुपर्छ। त्यसले।
सम्बन्धी महत्त्वपूर्ण विषयवस्तुमा विद्यार्थी भाइ बहिनीहरूले आफ्ना महत्त्वपूर्ण भनाइहरू राख्नुभयो। लागु पदार्थ दुर्व्यसन एउटा यस्तो चिज हो जसले दिनानुदिन हाम्रा युवाहरूलाई कुलततर्फ धकेलिरहेको छ। हाम्रो देश निर्माण गर्ने महत्त्वपूर्ण खम्बाको रूपमा उभिन योग्य व्यक्तिहरूलाई कुलतमा फसाइरहेको छ, जसबाट हाम्रो राज्यले अपेक्षा गर्न लायक चिजहरू चाहिँ हाम्रो कुलतमा गइरहेकोले चाहे जस्तो प्रतिफल पाउन सकिरहेको छैन। हामी दुनैमा सदरमुकाममा अवस्थित हाम्रा विद्यालयहरूमा जिल्ला प्रशासन कार्यालय र यता जिल्ला प्रहरी कार्यालयबाट पटक पटक यस्ता महत्त्वपूर्ण विषयवस्तुमा सहभागी हुने अवसर प्राप्त गरिरहेका छौँ हामीले। त्यसमा हामी आभार प्रकट गर्न चाहन्छौँ।